हेलो साथीहरू, नयाँ स्पेसल लर्निङ भिडियोमा तपाईहरुलाई स्वागत र welcome भन्न चाहन्छु। आजको यस भिडियोमा हामी यस्तो स्मार्ट मनी कन्सेप्टको चर्चा गर्नेछौँ जसको कारणले धेरै नयाँ लगानीकर्ताहरू ट्र्यापबाट फसिरहेका हुन्छन्। यो कन्सेप्टलाई लिक्विडिटी ग्र्याब भनिन्छ र कोहीले यसलाई लिक्विडिटी ट्र्याप पनि भन्छन्। प्राय तपाईहरु स्टप लस यही कारणले चाहिँ छिटो गर्नुपर्ने हुन्छ र हिट पनि तपाईको स्टप लस यही कारणले हुन्छ। साथीहरू, यो कन्सेप्ट निकै व्यापक छ, यसमा धेरै टपिकहरू छन्, यसबारे घन्टौँ कुरा गर्न सकिन्छ, तर म तपाईहरुलाई यसको एकदमै सरल रूपमा चाहिँ एक ट्रेडिङको लागि आवश्यक कुराहरू मात्रै 5 देखि 6 मिनेटको भिडियोमा बताउनेछु। यस भिडियोमा हामी 1 घन्टाको मटेरियललाई चाहिँ लगभग 5 देखि 6 मिनेटमा चाहिँ कभर गर्नेछौँ। त्यसैले हरेक मिनेट एकदमै महत्त्वपूर्ण भएको कारणले सबैले ध्यान दिएर सुनिदिनु होला। साथीहरू, यही कोर्स तपाईँको अरूहरूले चाहिँ पेड कोर्सको रूपमा चाहिँ धेरैलाई हजारौँ तिरेर चाहिँ पढाइरहेका छन् भने आज हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि हरेक कुरालाई ध्यान दिएर सुन्नुहोला, जुन एकदमै निशुल्क रहेको छ। त्यसैले अब हामी हाम्रो भिडियोतर्फ अघि बढ्न चाहन्छौँ। स्मार्ट मनी कन्सेप्टको जति पनि टपिकहरू रहेको छ र कन्सेप्टहरू रहेको छ, तिनीहरू कन्सेप्टहरूमध्ये यो एकदमै महत्त्वपूर्ण एउटा कन्सेप्ट हो जुन लिक्विडिटी ग्र्याब हो। र यसको हामी कन्सेप्ट र आज चाहिँ यसको एउटा प्रक्रिया कसरी हुन्छ भन्ने विषयमा दुई तिनवटा बुँदागत रूपमा हामी चित्रण गर्नेछौँ र तपाईँहरूलाई ट्रेडिङ भ्यू चार्टमा लगेर अथवा हामीले नेप्सेको अल्फाको ट्रेडिङ भ्यू चार्टमा लगेर चाहिँ तपाईँहरूलाई सबै अपडेट कसरी हुन्छ, लिक्विडिटी ट्र्याप कसरी बनाउँछन् भन्ने कुरामा हामी चर्चा र परिचर्चा गर्ने नै छौँ। सबैभन्दा पहिला हामी लिक्विडिटी के हो भन्ने बारे बुझ्नेछौँ। लिक्विडिटी भनेको के हो? लिक्विडिटी भनेको सजिलै किनबेच गर्न सक्नुहुन्छ भने त्यहाँ राम्रो लिक्विडिटी छ भन्ने कुरा बुझिन्छ। तर यदि तपाईँले बेच्न खोज्दै हुनुहुन्छ, खरिदार पाउनु भएन अर्थात् खरिदकर्ता पाउनु भएन भने त्यहाँनिर लिक्विडिटी अलिक कमजोर छ वा किन्न चाहनुहुन्छ र बिक्री गर्न कोही छैन भने त्यहाँ लिक्विडिटी कमजोर छ भनेर हामी बुझ्ने गर्दछौँ। अब साथीहरू, तपाईँले केही कुरा लिक्विडिटी के हो भन्ने कुरा बुझिसक्नु भएको छ। टेक्निकल सन्दर्भमा लिक्विडिटी यसरी पनि बुझ्न सकिन्छ कि यहाँ हरेक समयमा खरिदार र बिक्रीकर्ताहरू चाहिँ बराबरीमा हुन्छ। यदि कुनै पनि ठुला कम्पनी वा फन्डले किन्ने हो भने उनीहरूलाई बेच्न चाहिने मानिसहरू उत्पादन गर्नुपर्छ, जसले गर्दा बजारमा लिक्विडिटी उत्पादन हुन्छ। अब साथीहरू, लिक्विडिटी ट्र्याप र लिक्विडिटी ग्याप के हो भन्ने कुरा बुझ्नेछौँ। धेरै ट्रेडरहरूले प्रोजेक्सन बुझ्न थालिसकेका छन्, अर्थात् टेक्निकल एनालाइसिस भिडियोहरू हेरेर युट्युबहरूतिर जताततै पाइन्छ हेरेर अथवा अध्ययन गरेर अलिकति स्मार्ट भएको हामी देख्न सक्छौँ। त्यसैले ठुला खेलाडीहरूले झुटो ब्रेकआउट गरेर वा झुटो मुभ देखाएर लिक्विडिटी ट्र्याप सिर्जना गर्छन् ताकि उनीहरूले चाहिएको लिक्विडिटी उत्पन्न गर्न सकुन्। यसरी ठुला खेलाडीहरूले बजारमा किनबेचको अवस्था सिर्जना गर्छन्। अब साथीहरू, हामी नेप्सेको एनालाइसिसको टेक्निकल चार्टमा गएर लिक्विडिटी ग्याप कस्तो देखिन्छ भन्ने कुरा हेर्नेछौँ। जब ठुलो खेलाडीहरूले आफ्नो स्वार्थ अनुसार बजार चलाउँछन्, उनीहरू लिक्विडिटी खोज्न स्टप लसहरूलाई हिट गर्ने कामहरू गर्दछन्। र साथीहरू, तपाईँहरूलाई अन्त्यमा म तपाईँलाई यस्तो प्रो टिप्स दिनेछु जसले गर्दा तपाईँहरू लिक्विडिटी ट्र्यापबाट बच्न सक्नुहुन्छ। र हाम्रो च्यानलमा तपाईँहरू भर्खरै आउनुभएको छ भने एक एक लाइक र सब्सक्राइब गरिदिनु होला, यति त म अपेक्षा गर्ने नै छु। र हाम्रो टार्गेट रहेको छ लाइकको, तपाईँको 100 लाइक तपाईँहरूले चाहिँ पुऱ्याइदिनु भयो भने म अर्को भिडियो पनि स्मार्ट मनी कन्सेप्ट सम्बन्धी लिएर आउने नै छु। ल ठिक छ, हामी ट्रेडिङ चार्टतिर पनि ध्यान आकर्षण गरौँ। साथीहरू, देख्न सक्नुहुन्छ हामी नेप्सेको चार्टको चाहिँ तपाईँको एनएफएस स्टकको चाहिँ हामीले टेक्निकल एनालाइसिस गर्न लागिरहेको छौँ। देख्न सक्नुहुन्छ कसरी चाहिँ हामी ट्र्यापमा पर्ने सिचुएसन हुनसक्छ। बजार एकतर्फ तलतिर झरिरहेको हामी देख्न सक्छौँ। साथीहरू, लोवर लोको सिचुएसन बनाउँदै बजार यसरी यसरी तल तल आउन कोसिस गरिरहेको छ र आइ पनि रहेको छ र यो एरियाबाट तल पनि झऱ्यो, लोवर लोको सिचुएसन बन्यो। देख्न सक्नुहुन्छ हायर अलिकति हुन थाल्यो, लोवर लो भयो फेरि होइन, लोवर लोको सिचुएसन बन्यो, यहाँबाट अलिकति वृद्धिको एटेम्प गर्यो होइन। देख्न सक्नुहुन्छ यहाँनिरबाट चाहिँ यसको अघिल्लो दिनको जुन लोवर हाई छ त्यसलाई चाहिँ त्योभन्दा माथि चाहिँ क्यान्डल क्लोज छ, हायर हाईको सिचुएसन हामीले यहाँनिर देख्न सक्छौँ भनेपछि देख्न सक्छौँ। तर म देखाउन चाहन्छु भनेपछि एउटा हायर हाईको सिचुएसन हामीले देख्यौँ भनेपछि लगानीकर्ताहरू यहाँनिर एक्साइटेड भएर बाईको लागि आए देख्न सक्नुहुन्छ है। जब यसको हाई तोड्यो, हाई तोड्यो, यो चाहिँ अब वृद्धि हुन्छ, एटेम्प हुन्छ भनेर चाहिँ एकुमुलेसन चल्न थालेको हामी देख्न सक्छौँ। जब लगानीकर्ता, साना लगानीकर्ता चाहिँ रिटेलरहरू आए तब चाहिँ ठुला लगानीकर्ताले फेरि यसलाई चाहिँ बजारलाई चाहिँ सेल साइडमा बसेर व्यापक रूपमा चाहिँ एउटा स्टप लस हन्टिङ पनि भयो, तपाईँहरूको उहाँहरूको चाहिँ एउटा चाहिँ प्रफिट बुक पनि यहाँनिर भएको हामी देख्न सक्छौँ। भनेपछि यस्तो ट्र्यापहरूबाट हामी बस्नुपर्छ है। बजारको मोमेन्टम कसरी चलिरहेको छ भन्ने कुरा बुझ्नु पर्यो। बजार लोवर लोको सिचुएसन बनाइरहेको अवस्थामा एउटा सानो माइनर पुलब्याक आउँछ भने त्यसलाई हामीले इन्ड्युसमेन्ट प्रलोभन होइन, हामीलाई चाहिँ लालच देखाएको भन्ने टाइपले बुझ्नु पर्यो होइन। जबसम्म बजारले लङ लास्टिङमा चाहिँ वृद्धिको सङ्केत देखाएन तबसम्म हामीले गर्नु हुँदैन भन्ने कुरा तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि कस्तो ठुलो फल आयो देख्न सक्नुहुन्छ। फेरि तपाईँले बिचमा देख्न सक्नुहुन्छ एउटा पुल ब्याक भयो, फेरि ठुलो गिरावट भइसकेको छ, अब वृद्धिको सङ्केत हुन्छ कि भन्ने टाइपले लगानीकर्ताले इन्ट्री गरे र एउटा चेन्ज अफ क्यारेक्टरको मुभमेन्ट आएको हामी देख्न सक्छौँ। यहाँनिर देख्न सक्नुहुन्छ यसको यहाँनिर भनेपछि फेरि यहाँनिर साथीहरूले सबैले इन्ट्री गर्नुभयो तर फेरि बजारले चाहिँ एउटा नेगेटिभ माहौलतिर लैरह्यो भनेपछि यहाँनिर चाहिँ ठुलो लगानीकर्ताहरू ट्र्यापमा परेको थियो, उनीहरूले चाहिँ आफ्नो लगानीहरूलाई चाहिँ उठाउनको लागि चाहिँ अलिकति बजारलाई उचाल्दै पछार्दै गरेको हामी देख्न सक्छौँ। भनेपछि यस्ता कुराहरूबाट हामी चाहिँ सेफ साइड बस्नुपर्छ भन्ने कुरा, जबसम्म बजारले एउटा मोमेन्टम देखाउँदैन तबसम्म इन्ट्री गर्नु भएन, चाहिँ हायर हाईको सिचुएसन तबसम्म हामीले चाहिँ राम्रो रूपमा क्लियर भिजन दिँदैन तबसम्म हामीले इन्ट्रीको लागि चाहिँ सोच्न हुँदैन भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुभयो होला। यसरी चाहिँ ठुला अपरेटरहरूले चाहिँ आफ्नो लिक्विडिटीलाई चाहिँ अलिकति तरलतालाई चाहिँ आफ्नो किता सेल गर्नको लागि चाहिँ उनीहरूले यस्तो स्ट्राटेजीहरू अप्नाइरहेको हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो होला। उनीहरूसँग चाहिँ 2 लाख किता छ, सेल साइडमा बस्नु पर्यो। अब के गर्नु पर्यो, उनीहरूले लिक्विडिटी उत्पादन गर्नु पर्यो, जसको लागि चाहिँ प्रलोभन देखाउनु पर्यो, इन्ड्युसमेन्ट गराउनु पर्यो। तपाईँको हरेक ठाउँमा यो चाहिँ एउटा इन्ड्युसमेन्टको रूपमा तपाईँहरूले लिन सक्नुहुन्छ। र इन्ड्युसमेन्ट क्रिएट गरेपछि साना लगानीकर्ताले किन्नको लागि आउँछन्, एउटा बाउन्स ब्याक हुन लाग्यो अथवा फर्किन लाग्यो बजार भन्ने उनीहरूलाई हुन्छ। त्यो भइसकेपछि उनीहरूले चाहिँ एउटा बाई प्रेसर आइसकेपछि ठुला लगानीकर्ताले आफ्नो कित्ताहरू सर्ट आउट गर्न पाउँछन् अथवा डम्प गर्न पाउँछ भनौँ। डम्प गरिसकेपछि आफ्नो कित्ता सर्ट आउट गरिसकेपछि उनीहरू चाहिँ आफू एक्जिट भइदिन्छ। त्यसपछि भारी अङ्कको गिरावट देख्न सक्छौँ, किनकि सानो लगानीकर्ताले कुनै पनि स्टक, ठुलो स्टकहरू, ठुलो कम्पनीहरू पुल ब्याक अथवा वृद्धिको एटेम्प गर्न सक्दैन भन्ने कुरा बुझ्नु पर्छ। हामी योभन्दा पछि हामीले प्रो टिप्सहरू पनि तपाईँलाई सेयर गर्छौँ, यस्तोबाट चाहिँ सिचुएसनबाट कसरी चाहिँ हामी बाँच्ने भन्ने कुराको हामी चर्चा र परिचर्चा भिडियोमा गर्ने छौँ। अर्को एक्जाम्पल लिन सक्नुहुन्छ, यो देख्न सक्नुहुन्छ नेप्सेको टेक्निकलको चार्ट। सरसर्ती देख्न सक्नुहुन्छ यहाँनिर एउटा गिरावट देखेपछि एउटा डब्लु प्याटर्न हामीले यहाँ बनेको देख्न सक्छौँ। भनेपछि यसको हाई यसले तोडेको देख्न सक्छौँ। भनेपछि यहाँनिर माथि चाहिँ साथीहरूले भारी मात्रामा चाहिँ बाई गरिसकेपछि डब्लु प्याटर्नको भ्यालिडिटी भयो र बजार चाहिँ बढ्छ, ठाडो माथितिर जान्छ भन्ने एउटा मेन्टालिटी भयो। तर के गरिदियो बजारले चाहिँ एउटा भारी नेगेटिभ सेन्टिमेन्ट देखायो र बजार चाहिँ गिरावट भयो। भनेपछि यहाँले चाहिँ जो साथीहरूले यहाँनिर चाहिँ सेल गर्न सकेका थिएनन् उनीहरूलाई एउटा सेलिङ गर्ने अपर्च्युनिटी भयो र ठुलो लगानीकर्ताहरू जसले चाहिँ उनीहरू पनि ट्र्यापमा पर्ने सिचुएसन हुन्छ, उनीहरू पनि सधैँभरि प्रफिट हुन्छ भन्ने छैन, उनीहरूले चाहिँ एउटा पुलब्याकको चाहिँ कोसिस आएपछि सेल गर्छु भन्ने टाइपको एउटा मेन्टालिटी बनाउनु भएको थियो। त्यो ठ्याक्कै एउटा वृद्धिको एटेममा चाहिँ त्यसलाई चाहिँ सेल गरेर चाहिँ स्टप लस हन्टिङको चाहिँ भयो। जसले यहाँनिर किन्नु भएको थियो उनीहरूको फेरि स्टप लस हन्ट भयो र उनीहरूले चाहिँ लस बेहोर्नु पर्यो भन्ने कुरो चाहिँ तपाईँहरूलाई यहाँ सरस्वती अर्को इक्जाम्पलबाट नि हामी देख्न सक्छौँ। यहाँनिर चाहिँ लिक्विडिटीमा चाहिँ अलिकति तरलतामा चाहिँ अलिकति सरलता बनाएर चाहिँ अलिकति मान्छेलाई चाहिँ एउटा वृद्धि हुने फोमो क्रिएट गराएर चाहिँ बजारलाई चाहिँ यसरी झरेको छ, यसरी तलतिर गएको छ। भारी अङ्कको गिरावट यसपछि हामी अनुभव गर्न सक्छौँ। गिरावटबाट चाहिँ वृद्धिको सङ्केत गर्दा ट्रेन्ड चाहिँ आइरहेको थियो र यहाँनिरबाट चेन्ज अफ स्ट्रक्चर भएर चाहिँ एउटा मोमेन्टम क्रिएट गर्यो र यसको हाई चाहिँ मजाले तोडेर चाहिँ मासतिर सस्टेन हुन कोसिस गरिरहेको थियो र सबै रिटेलर र सबै साना लगानीकर्तालाई थाहा थियो कि यो बजार बढ्नेवालामा छ र एउटा मुभ आउनेवालामा छ भनेर यहाँ चाहिँ भारी मात्रामा चाहिँ एकुमुलेसन, डिस्ट्रिब्युसन होइन, कित्ताहरू किन्ने कार्यहरू चाहिँ भइरह्यो। र अब जब चाहिँ अब एउटा कार्य भइरहेको त्यो मोमेन्टमा चाहिँ ठुला लगानीकर्ता एउटा सेलिङ मुभमेन्ट उनीहरू इन्ट्री गर्नको लागि उनीहरू किनकि ठुलो कित्ताहरू किन्ने र लाखौँ कित्ताहरू किन्ने उनीहरूको भिजन हुन्छ, त्यसको लागि चाहिँ आफूलाई ठाउँ बनाउनको लागि चाहिँ एउटा सेलिङ प्रेसर उनीहरूले देखाए। जब सेलिङ प्रेसर देखियो लगानीकर्ता यहाँनिर जसले चाहिँ बाई गरेको थियो उनीहरूले बुझ्यो कि अब गिरावट सुरु भयो, किनकि एउटा जुन यसको जुन अघिल्लो दिनको लो छ त्यो पनि तोडेर बजार तलतिर आएको छ भन्ने टाइपको मेन्टालिटी भयो र बजार चाहिँ सरर झऱ्यो है। झरेर तपाईँको पिदमा आइसकेपछि चाहिँ एउटा ठुलो खालको एउटा बियरिस क्यान्डल बन्यो जसले चाहिँ अझै पनि बजारलाई धकेल्छ भन्ने टाइपको मेन्टालिटी भयो र अघिल्लो दिनको जुन यो पहिलाको एउटा सपोर्टको एरिया छ त्योभन्दा तलतिर क्यान्डल क्लोज भएको देख्न सक्छौँ। जब त्यो मोमेन्ट देखिए अब ठुलो एग्रेसिभ बाई गर्ने ठुलो लगानीकर्ताहरूले चाहिँ म्यासिभ रूपमा चाहिँ बाई गरेर चाहिँ सबैको स्टप लस चाहिँ हन्ट गर्दै चाहिँ माथितिर गएको हामी देख्न सक्छौँ। भनेपछि भर्खरै किनेका साथीहरूले यहाँनिर सेल गर्न पर्ने बाध्यता भयो लसमा र फेरि पनि उनीहरू इन्ट्रीको लागि चाहिँ बाध्य बनाएको हामी देख्न सक्छौँ। उनीहरूले चाहिँ तलतिर किन्ने माहौल चाहिँ बनाएको हामी देख्न सक्छौँ। अन्त्यमा तपाईँलाई मैले लिक्विडिटी ट्र्यापको प्रो टिप्सहरू दिन्छु भनेको थिएँ। पहिलो कुरा, सधैँ स्मार्ट मनीलाई पछ्याउनुहोस्। बजारमा लड्न, फाइट गर्न, बजारसँग चाहिँ विपरीत दिशातिर जान नखोज्नुहोस्, किनभने बजार तपाईँको सोच अनुसार चल्दैन। जहाँ सबैले स्टप लस सबैको हुन्छ त्यहाँ तपाईँले चाहिँ बाईको लागि नसोच्नुहोला र अन्त्यमा सधैँ बजारको ब्रोड ट्रेन्डलाई चाहिँ ध्यान दिएर आफूले चाहिँ आफ्नो रणनीतिहरू अपनाउनु होला भन्न चाहन्छु।
अर्को तपाईँलाई प्रो टिप्स रहेको छ, जस्तै यस्तो चपी एरियाहरू हुन्छ, जस्तै अब कुनै पनि सिग्नलहरू दिइरहेको छैन होइन, अब कता जाने एउटा डाइरेक्सन, क्लियर डाइरेक्सनहरू छैन, यस्तो चपी एरियातिर तपाईँले इन्ट्री नगर्नु होला, नत्र भने तपाईँ खुद आफै चाहिँ यही एरियातिर चाहिँ ट्र्यापमा पर्न हुन सक्नुहुन्छ। त्यही भएर यस्तो चपी एरियातिर लाई चाहिँ ट्रेड गर्नलाई चाहिँ अलिकति एभोइड गर्नु होला। अलिकति साइडवेज भएको, अलिकति चाहिँ एकै एरियामा चाहिँ तपाईँको क्यान्डलहरू चाहिँ भारी मात्रामा चाहिँ एउटै एरियामा चाहिँ सस्टेन गरिरहेको यस्तो टाइपको एरियातिर भनौँ न, अनि यस्तो टाइपको एरियातिर चाहिँ तपाईँले ट्रेड लिन चाहिँ एकदमै बन्द गर्नुपर्छ। अर्को टिप्स रहेको छ, तपाईँले होप ट्रेडिङ चाहिँ अलिकति गर्न छोड्नुपर्छ। जुन तपाईँको होप आउँछ, एउटा एक्सपेक्टेसन आउँछ कि तपाईँले चाहिँ अब चाहिँ बढ्छ, यहाँबाट बढ्न पर्छ, यहाँबाट मैले किनिसकेँ अब बढ्नै पर्छ होइन, अब मैले चाहिँ वेट गर्नै पर्छ भन्ने टाइपको एउटा हुन्छ नि घमण्ड टाइपको ट्रेडहरू चाहिँ तपाईँले गर्न हुँदैन है। बजारको मुभ कस्तो छ, त्यो सेन्टिमेन्ट कस्तो छ होइन, फिलिङ कस्तो छ नेप्सेको, त्यसलाई पनि हेरेर तपाईँले चाहिँ मध्यनजर गर्दा डिल गर्नुपर्छ। तपाईँलाई हाम्रो जानकारी कस्तो लाग्यो? यस्तै जानकारी सुन्न र हेर्नलाई तपाईँले हाम्रो आगामी नेप्से ट्रेडरलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। फेरि पनि यस्तै टेक्निकल एनालाइसिस र तपाईँको चाहिँ स्मार्ट मनी कन्सेप्ट सम्बन्धी भिडियो अपलोड हुने नै छ। ल त्यति बेलासम्मलाई तपाईँलाई okay, take care, tata, bye bye, have a good time.